फिक्स क्वेसन जस्तै हो यो पिपिसी चाहिँ। 55 क्रस हुन्छ कि फेरि हातमा लेखेर जाने होइन। त्यो भएर क्लास 11 मा पढ्ने भाइ बहिनीहरूलाई नि।
सो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ ब्लगमा। अब आज चाहिँ सामाजिकको एक्जाम होइन, अनि त्यसपछि खासै तयारी त त्यस्तो केही छैन, गएर फ्री स्टाइल हानिदियो होइन सामाजिकमा चाहिँ। अनि पर्सि चाहिँ अब 4 दिन ग्यापमा चाहिँ इकोनोमिक्सको एक्जाम छ। अनि इकोनोमिक्सको एक्जाम पनि हुन्छ नि, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ भन्दैछु म आएर होइन। अब अहिले चाहिँ खाजासाजा खाएर जाऊँ कलेजतिर, सेन्टरतिर, त्यसपछि एक्जाम राम्रोसँग दिउँ, अनि फेरि आएर गफ गरौँ है त। बेस्ट अफ लक सबैजनालाई, राम्रोसँग एक्जाम दिनु होइन। त्यही हो, अब ढिला हुन थालिसक्यो, 7 बज्यो होइन, 7 बज्न थाल्यो, केटाहरू आएर बसिरहेको रहेछन् होइन। त्यही हो, त्यहाँ मस्तले कुरेर बसिरहेछन्, त्यही हो है।
म चाहिँ हुन्छ नि अब भर्खर आयो होइन, लगभग 12 बज्न थालिसक्यो पऱ्यो यो चर्को घाममा। अनि के अरे अब हजुरहरूको एक्जाम के कस्तो भयो हुन्छ नि कमेन्टमा चाहिँ गर्नु नबिर्सिनु होला। मेरो पनि ठिक ठिकै भयो होइन, लगभग 55 क्रस हुन्छ कि 55 क्रस भन्दा नि कहाँ क्रस हो, 55सम्म आउँछ कि भन्ने आकलन गरेको छु होइन। अब टाइम चाहिँ मजाले भयो, सबै गर्न गरेँ होइन। अब अरूहरूले चाहिँ क्वेसन छोड्नु भयो कि नै चाहिँ हुन्छ नि कमेन्टमा लेख्नु होला। साथीहरू चाहिँ क्वेसन छोडेछन् होइन। त्यही अब धेरै बकवास नगरौँ, अब इकोनोमिक्सकोतिर लागौँ होइन। इकोनोमिक्सको चाहिँ हुन्छ नि लगभग 5-6 वटा क्वेसन चाहिँ फिक्स क्वेसन जस्तै नै हो इकोनोमिक्सको चाहिँ हुन्छ नि। अनि त्यही हो, धेरै हल्ला नगरौँ, अब इकोनोमिक्सको सुरु गरिहालौँ होइन। फ्रेस भएर म चाहिँ हुन्छ नि इकोनोमिक्सको क्वेसनहरू भन्छु, फिक्स फिक्स क्वेसनहरू। त्यही हो। अब चाहिँ हुन्छ नि धेरै हल्ला नगरिकन हामी चाहिँ इकोनोमिक्सको क्वेसन इम्पोर्टेन्ट क्वेसनतिर चाहिँ ध्यान गरौँ होइन। लगभग यसमा चाहिँ हुन्छ नि लगभग 2-3 वटा चाहिँ इम्पोर्टेन्ट क्वेसन फिक्स क्वेसन जस्तै हो होइन। मैले चाहिँ यो बनाएको छु कि अब यो क्वेसन ग्रिडहरू होइन, च्याप्टर 1 यो सबै च्याप्टरहरूको छ होइन। लगभग च्याप्टर 1बाट हामीलाई यो सबै इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट भन्दा पनि धेरै आउन सक्ने भनेको पिपिसी होइन। अनि अरूमा चाहिँ के आउँछ भने चाहिँ टाइप्स अफ इकोनोमी आउन सक्छ होइन। अब यो कहिलेकाहीँ चाहिँ यस्तो भनेर आउँछ, के अरे के भनेर आउँछ भनेपछि हुन्छ नि explain about the allocation of resource भनेर आउँछ होइन कहिलेकाहीँ चाहिँ। अनि कहिलेकाहीँ चाहिँ मिक्स इकोनोमी भनेर आउँछ।
होला है त।
अनि च्याप्टर 2बाट अब यही हो डेरिभेटिभ्स अफ एआर एएमआर भन्ने आइहाल्यो होइन।
सो।
च्याप्टर 3बाट यो चाहिँ यसमा चाहिँ यो चाहिँ लङ क्वेसनमा आउँछ है ढुक्कै। च्याप्टर 3बाट चाहिँ हुन्छ नि, च्याप्टर 3बाट चाहिँ हामीले लङ क्वेसनमा आउँछ होइन। अब कुनै कुनै बेला चाहिँ अब यदि हाम्रो लकले फेभर गरेछ भने चाहिँ टेबल दिएर हुन्छ नि टिएफसी टिभिसी हुन्छ नि त्यो दिएर चाहिँ आउँछ होइन। त्यो गऱ्यो भने चाहिँ एकदम सजिलो हामीलाई हुन्छ नि, भ्यालु मात्र हाल्न, मल्टिप्लाई गरेर हुन्छ नि भ्यालु मात्र हाल्ने हो, अनि हल्का एक्सप्लेन मात्र गर्ने होइन। यो इम्पोर्टेन्ट। अनि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन भयो। अनि मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ भनेको हुन्छ नि हरेक वर्ष आउने फिचर्स अफ सेन्ट्रल ब्याङ्क अनि त्यसपछि फिचर्स अफ कमर्सियल ब्याङ्क, त्यो दुइटामा एउटा चाहिँ ढुक्कै आएको हुन्छ होइन। त्यसको चाहिँ अब हजुरहरूले चाहिँ पोइन्ट्सहरू चाहिँ हुन्छ नि कण्ठ गरेर जानु होला होइन। अनि एउटा चाहिँ लगभग न्युमेरिकलमा चाहिँ लास्पेरिस र फर्स्ट पेरिस भन्ने आउँछ होइन। हल्का प्रोनाउन्सिएसनमा अब हल्का तलमाथि भयो होला होइन, त्यस्तो त्यो चाहिँ इम्पोर्टेन्ट है हो है। तर त्यसमा चाहिँ हुन्छ नि हल्का कन्फ्युजन छ, कन्फ्युजनै छ। त्यसमा हामीले अब गर्न सक्यो भने चाहिँ लगभग 5 मार्क्स नै आउँछ होइन, त्यो भइहाल्यो। अनि लगभग 7बाट यो भनेको त हामीले गफ हान्ने सब्जेक्ट भइहाल्यो होइन। 8को नि अब यो डब्लुटिओ साफ्टाहरूको त हुन्छ नि गफ हान्ने सब्जेक्ट नै भयो लगभग हुन्छ नि। कतिजनाले चाहिँ अब क्लास 10मा इकोनोमिक्स लिनु भएको छ भने चाहिँ लगभग क्लास 12 चाहिँ सेम सेम जस्तै छ होइन। इकोनोमिक्स त्यस्तो गाह्रो चाहिँ खासै केही छैन। च्याप्टर 6बाट चाहिँ अब फङ्सन अफ कमर्सियल ब्याङ्क यो आउन सक्छ होइन। रोल अफ ब्याङ्किङ यो हल्का आउँदैन, मेन भनेको चाहिँ फङ्सन अफ कमर्सियल ब्याङ्क र सेन्ट्रल ब्याङ्क धेरै आउन सक्छ होइन। अनि च्याप्टर 7 र च्याप्टर 8 हामीले गफ हान्ने सब्जेक्ट भइहाल्यो होइन। च्याप्टर 9 पोभर्टी, अब च्याप्टर 9 पोभर्टी हुन्छ नि, पोभर्टी अब टाइप्स अफ अनइम्प्लोइमेन्ट त्यो नि हल्का गफ हान्ने सब्जेक्ट नै हो। अब कतिले हेल्थ लिनु भएको छ भने चाहिँ, हेल्थ लिनु भएको थियो भने चाहिँ 10मा चाहिँ कतिको गफ हान्ने भने चाहिँ थाहा नै छ होला होइन हजुरहरूलाई नै। 10मा यो फर्दर ट्रेडहरू चाहिँ अब हल्का कन्ट्याक्ट गरेर जानुपर्छ पोइन्ट्सहरू। अब यो चाहिँ process of plan formation if Nepal भने होइन, यो नि इम्पोर्टेन्ट जस्तै हो। सस्टेनेबल डेभलपमेन्ट त लगभग गफ हान्न सकिन्छ, यो भनेको त्यस्तै भइहाल्यो हुन्छ नि। यो 90 नम्बरको क्वेसनमा चाहिँ हुन्छ नि, अब हुन्छ नि यो 90 नम्बरको क्वेसनमा चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ होइन, लगभग यो सोधिराख्ने क्वेसन नै हो। लास्पेरिस र फर्स्ट पेरिसवाला होइन, प्यासे र हुन्छ नि यो प्राइस इन्डेक्सवाला चाहिँ लगभग आउँछ नै है। यो चाहिँ हजुरहरूले चाहिँ पुरै सिकेरै जानु होला, फर्मुला चाहिँ कन्ठै। अब हुन त कतिलाई चाहिँ फर्मुला हुन्छ नि हल्का कन्फ्युज पाराको लाग्छ होला होइन, हल्का इपिओ पिओवालाको चाहिँ अब हातमा लेखेर जाने होइन। त्यो गऱ्यो भने चाहिँ लगभग कहिलेकाहीँ चाहिँ के निकाल प्रफिट हो कि के निकाल भनेर आइदिन्छ होइन।
त्यो भयो भने चाहिँ एक मार्क्स काटिन्छ होला, नत्र फर्मुला लेखेर गयो भने होइन लगभग 4 मार्क्स चाहिँ ढुक्कै आउँछ त्यसमा न्युमेरिकलमा होइन। अनि लङमा चाहिँ अब के आउन सक्छ भनेपछि चाहिँ हुन्छ नि, लङमा चाहिँ खासमा धेरै आउने भनेको होइन यो एमआरएमसी कर्भ होइन, अन्डर the monopoly competition भयो होइन। त्यसपछि अनि यहाँ अब अनि त्यसपछि रिकार्डियन थ्योरीहरू होइन, क्वेसन मोडल हेरौँ न पहिला। अब हुन्छ नि हामीलाई लङमा चाहिँ यो आयो भने त हाम्रो त भाग्य चम्किन्छ क्या। लगभग 20मा हुन्छ नि टिएफसी टिभी टिसी निकाल्ने, एआर निकाल्ने हुन्छ नि, एआर एसी निकाल्ने, एमसी निकाल्ने आयो भने त लगभग भाग्य चम्के जस्तै हो है। यो जतिको सजिलो त केही छैन यार, यो जतिको सजिलो यो भने जस्तो निकालिदिने यो अब हुन्छ नि मार्क्स मिल्यो भने फिगरहरू आफै बनिहाल्छ होइन। त्यो जतिको सजिलो त केही छैन कि। कतिले 10मा इकोनोमिक्स पढ्नु भएको छ भने सजिलो हो कि, 10मा यस्तो त थिएन, तर पोइन्ट अनुसार हुन्छ नि मार्क्स अनुसार चाहिँ फिगर आफै बन्दै जान्छ होइन, त्यही हो होइन। अब हुन्छ नि मसँग चाहिँ यो क्वेसन पेपरहरूको चाहिँ भण्डारै छ होइन, लगभग 5-6वटा क्वेसनहरू छ। सैनिकको, हिसानको, यो सैनिकको प्री बोर्डको क्वेसन छ, 2081को फाइनल बोर्डको एक्जाम के अरे क्वेसन पेपर नि छ होइन, त्यही हेरौँ है। यो चाहिँ 2000 ए हिसानको भइहाल्यो होइन, कहाँ गयो, ए 80को नि रहेछ त हौ, 2080को वाला नि रहेछ, 80 वाला नि रहेछ। भनेपछि हामीलाई सोसलिस्ट डिभिजन अफ लेबर सोधा रहेछ लङमै। यो मैले भने जस्तो फिक्स भइहाल्यो। आमामा यी लगभग यो 81 नि 80मा नि सोधा रहेछ होइन, टिसी टिभिसी। अनि यो भनेपछि इकोनोमिक्सको हिसानको एकछिन है, मैले भेटेँ होइन, यो 2080 र होइन 2081को क्वेसन उनी छ होइन। लगभग यो लङमा चाहिँ हामीलाई सेम सेमै सोधा रहेछ कि यो 20मा चाहिँ टिसी एसीवाला होइन, यसमा नि त्यही नै छ, टिसी एसीवाला नै छ होइन। अब यो मैले भने जस्तै फिक्स क्वेसन भइहाल्यो होइन, यो फिक्स क्वेसन भइहाल्यो। अनि यो लगभग यी describe any 5 function of central bank. अब हुन्छ नि यो सेन्ट्रल ब्याङ्कहरूको चाहिँ हुन्छ नि फिक्स जस्तै हो, एउटा ब्याङ्कको क्वेसनबाट चाहिँ ढुक्कै आउँछ। अब सकेसम्म चाहिँ हुन्छ नि मेन आउने चान्स भनेको चाहिँ फङ्सन अफ सेन्ट्रल ब्याङ्क कि त फङ्सन अफ कमर्सियल ब्याङ्क हुन्छ नि, त्यो चाहिँ आउने उनै चान्सै छ। अनि मैले प्रडक्सन पोसिबिलिटी कर्भ भने जस्तै यहाँ त रहन्छ होइन, प्रडक्सन पोसिबिलिटी कर्भ यसमा छ, सैनिकको हिसाब बोर्डमा छ होइन, पिपिसीवाला। अनि यो 14मा चाहिँ यो टिआरवाला चाहिँ फिक्सै हो होइन, कि त यो टेबलवाला दिन्छ कि त हामीलाई यो डेरिभेटिभ निकाल भनेर दिन्छ होइन। लगभग उ नै गरौँ न, कम्पेयरै गरौँ न, 81को र 80को क्वेसन पेपर कम्पेयरै गरौँ न होइन, लगभग सेम सेम जस्तै छ होइन। 40मा के देखायो भने चाहिँ टिआरएमआर निकाल भने, यहाँ 14मा पनि त्यही हो, टिआरएआरएमआर निकाल भनेको छ होइन। अनि 13मा चाहिँ अब describe the classical theory of interest भने भनेपछि यहाँ यसमा चाहिँ यो हुन्छ नि एउटा थ्योरीहरू दिन्छ कि हामीलाई 13मा चाहिँ। 12मा चाहिँ अब हामीलाई के भन्छ भनेपछि चाहिँ कि त डिभिजन अफ लेबर होइन, कि त डिभिजन अफ लेबर कि त प्रडक्सन पोसिबिलिटी कर्भहरू दिन्छ होइन। अनि यो भइहाल्यो। अब 81को हेरौँ फिक्स। अनि explain any 5 role of banking system in economic भने यो ब्याङ्कबाट सोध्ने भयो होइन। अनि 16को चाहिँ यता के छ, यो भइहाल्यो, फङ्सन भइहाल्यो होइन। अनि इभ्यालुएट एनी 5 कज हुन्छ नि, cause increasing unemploy in Nepal. अब बेरोजगारी किन बढ्छ भनेपछि त अब हामी नै बेरोजगारी जस्तै हो होइन। अब कतिपयले चाहिँ 12मा पढ्दा पढ्दा नि काम गरिराख्नुहुन्छ, अब हामी काम नगर्नेहरूले त बेरोजगारी जस्तै हो। अब आफ्नो बारेमा कटाङ कुटुङ लेखिदिने के हुन्छ नि, कारण हामी किन बेरोजगारी भइरहेछौँ त, पढ्न यति काम गर्न मन नलाएर हुन्छ नि। अब यो चाहिँ पढ्नै पऱ्यो। 18मा के छ, explain any step to formulate and ओ यो पढ्नै पऱ्यो। अब यो 19मा यो फिक्स जस्तै भइहाल्यो होइन, 19मा यो फिक्स, 20मा यो टिएफसी हुन्छ नि, टिबिसी यो भइहाल्यो। अनि how does the competitive theory of भइहाल्यो होइन। त्यही हो, लगभग 80 हुन्छ नि, लगभग 50-60% जति चाहिँ हुन्छ नि 2080 र 2081को क्वेसन पेपरमा चाहिँ सेम सेम जस्तै छ होइन, लगभग एउटै छ। 14मा अब त्यही हो, कि त टेबल गर भनेर दिन्छ होइन, कि त डेरिभेटिभ निकाल भनेर दिन्छ, त भ्यालु सहित दिन्छ होइन। अनि 19मा त्यो प्राइस इन्डेक्सवाला फिक्सै हो होइन, प्राइस इन्डेक्सवाला फिक्सै हो, त्यो कतै मार्क्स जानेवाला छैन हाम्रो हाम्रै गोजीमा जस्तै हो होइन त्यो चाहिँ। अनि लगभग 20मा चाहिँ के सोध्छ भनेपछि चाहिँ कि हुन्छ नि कि त टेबल नदिकन टिआर टिबिसी कि त एमसिएसीको हुन्छ नि त्यो निकाल भन्छ, कि त अब यस्तै हाम्रो भाग्य चम्केछ भने अब यस्तै दिन्छ होइन। अब भन्नु के छ र, राम्रोसँग पढ्नुहोस्। 4 दिन बिदा छ इकोनोमिक्सको होइन, राम्रोसँग पढ्नु। तर आज के हुन्छ नि एक्जाम सकिसकेपछि चाहिँ एकजना साथी हुन्छ नि भेट हुनुभएको थियो, सब्सक्राइबर। अब सब्सक्राइबर त के भन्नु, जो साथी भेट हुनुभएको थियो होइन, जो राम्रो कुराकानी भयो उहाँसँग चाहिँ राम्रो हुँदो रहेछ। अनि त्यही हो, अब अन्तिममा अब आजको अन्तिम यही हो होइन। यदि मन पऱ्यो भने चाहिँ अब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्न चाहिँ नभुल्नु होला होइन। अनि क्लास 11मा पढ्ने भाइ बहिनीहरूलाई नि जस चाहिन सक्छ यो क्वेसन पेपर चाहिन सक्छ होइन। क्वेसन पेपर चाहिन्छ भने चाहिँ मेरो जस कमेन्ट गर्नु होला, सब्सक्राइब गरेर चाहिँ छोड्नु होला होइन। अब अन्तिममा त्यही हो, जय नेपाल, जय नेपाल, बेस्ट अफ लक।